तपाई जे पेसा गरिरहनु भएको छ त्यही पेसामा रहेरै पनि लाग्न मिल्ने बजार हो सेयर बजार। धैर्यता र निडरता दुवैलाई अवलम्बन गर्न सके निकै राम्रो कमाई हुने क्षेत्र हो सेयर बजार। र त हरेक पेसा व्यवसायीहरू लागेका छन् नेपाली सेयर बजारमा। र यस्तै लाखौं पात्रहरूमध्येका एक हुन् लोकराज भट्ट, जो पेसाले शिक्षक हुन् तर पनि सेयर बजारमा सक्रिय छन्। राधा पोखरेल नेतृत्वको नेपाल पुँजी बजार लगानीकर्ता सङ्घको बैतडी जिल्ला संयोजक समेत छन् र सेयर बजारमा अनुभवले खारिएका उनी भट्टसँग हामीले सेयर बजारका विभिन्न आयामहरूबारे बहस गरेका छौँ।
स्वागत छ कार्यक्रममा।
हजुर नमस्कार।
सुरु नै अब यो सुदूरपश्चिमको तपाईँ बैतडी जिल्ला संयोजक पनि हुनुहुन्छ नेपाल पुँजी बजार लगानीकर्ता सङ्घको, होइन? जेनरली सहरमा बस्ने मान्छेहरूलाई वा बैतडीका बारेमा त्यति धेरै ज्ञान नभएका मान्छेलाई बैतडी भन्ने बित्तिकै एउटा दुर्गम ठाउँ होइन जस्तो पनि बुझिन्छ। तपाईँ लगानीकर्ता सङ्घको संयोजक भएको हिसाबले चाहिँ त्यहाँ चाहिँ लगानीकर्ताहरूको उपस्थिति चाहिँ कस्तो देख्नु भएको छ?
लगानीकर्ताहरू पछिल्लो समयमा पहिला यो प्राविधिक नभएको, जस्तै अहिले त मोबाइलबाट पनि गर्न सकिने अवस्था भएको हुनाले पछिल्लो चरणमा यसको प्रविधिको विकास भएसँगै लगानीकर्ताहरूमा वृद्धि भइराखेका छन् र त्यसभन्दा अगाडिका लगानीकर्ताहरू पनि छन् जुन काठमाडौँहरूमा होइन सहरहरूमा बस्ने गर्थे, ती मान्छेहरू पुराना पनि छन् र यो प्रविधिको विकाससँगै नयाँ नयाँ मान्छेहरू थपिने, नयाँ नयाँ मान्छेहरू यसको बारेमा जानकारी प्राप्त गर्ने लहर बढ्दै गइराखेको छ,
भनेको अहिले बैतडीमा पनि नयाँ लगानीकर्ताहरू चाहिँ थपिरहनु भएको छ।
थपिरहनु भएको छ, प्रशस्त मात्रामा हुनुहुन्छ।
त्यसो त्यहाँ त ब्रोकरको कार्यालय छैन होला, कसरी कारोबार गर्नुहुन्छ वा के गर्नुहुन्छ?
त्यो त मुख्य समस्या नै त्यही छ। यो सुदूरपश्चिम त्यहाँ मात्रै होइन कि यो सुदूरपश्चिमभरिमा एउटा ब्रोकर कार्यालय धनगढीमा मात्रै यो दीपशिखाको कार्यालय थियो र त्यसपछि हाम्रो यो पुँजी बजारलाई हामीले आवाज उठाउँदै गयौँ र नेपाल पुँजी बजार लगानीकर्ता सङ्घ हाम्रो सङ्घले हाम्रो सङ्घको अध्यक्ष राधा पोखरेल अनि उपाध्यक्ष यो क्षेत्रका कुमार थापा सरको पहलमा दीपशिखाकै एउटा शाखा महेन्द्रनगरमा भर्खरै पोहोर साल खुल्या छ। त्यसबाहेक यो 9वटै जिल्लाहरूमा चाहिँ कुनै ब्रोकर शाखाहरू छैन। समस्या नै यहाँको जनताहरूलाई खास गरेर ब्रोकरको नै छ। अब जस्तै मानौँ आइपिओ परेको छ कसैको, आइपिओ परेर त्यसको मार्केटमा नेप्सेमा लिस्टिङ भएपछि त्यसको मूल्य मानौँ 10,000 रुपियाँ भयो, 1,000को 10,000 त फाइदै हो, तर त्यसलाई बिक्री गर्ने कसरी? बिक्री गर्न धनगढीसम्म आउनुपर्ने। बझाङको, बैतडीको, दार्चुलाको मान्छेले धनगढीमा आएर 2-3 दिन बसेर त्यो सेयर बिक्री गर्दा त त्यसको पैसा त्यत्तिकै खत्तम हुन्छ अनि त्यो कुनै मतलबै भएन। त्यो आइपिओ पर्नु नपर्नुमा कुनै छैन। त्यो कारण के मात्रै हो भने ब्रोकर अफिस नभएको हुनाले। त्यसैले हामीहरूको सबैको माग के छ भने यो प्रत्येक स्थानीय निकायसम्म पुगोस्। देशको सब एउटा मेरुदण्ड 44 खरबको एउटा बजार छ, 44 खरबको बजारमा सबै मान्छेहरूको, देशका सबै मान्छेहरूको पहुँच हुनुपर्ने, तर यसको बारेमा यो छँदै छैन, राज्यले हेला गरेको जस्तो महसुस गरेका छौँ।
भनेको अझै पनि बैतडीका मान्छेहरूले सेयर बेच्नु पर्यो भने धनगढी आउनुपर्ने अवस्था छ।
धनगढी आउनुपर्ने अवस्था छ, धनगढी आउनुपर्ने, त्यस्तै बझाङका मान्छेहरूले यहाँ आउनुपर्ने, दार्चुलाका मान्छेहरूले यहाँ आउनुपर्ने भने यो ब्रोकर नभएर साह्रै मार्कामा छौँ हामीहरू।
त्यस्तो यो बिचमा कहिलेकाहीँ चाहिँ एकदम ब्याङ्कहरूलाई ब्रोकर लाइसेन्स दिए हुन्थ्यो भन्ने कुरा पनि एकदम आउँछ होला है।
त्यो त पहिलादेखि धेरै भइहाल्यो। यो बैङ्कलाई ब्रोकर लाइसेन्स दिनुपर्छ भनेर एकचोटि आन्दोलन पनि भयो, हामीले पत्रपत्रिका यस्तोमा सुन्यौँ र त्यसपछि त्यो आन्दोलन मार्फत संसदीय समिति यो रामकुमार झाँक्रीको नेतृत्वमा एउटा समिति बनायो। त्यो समितिले पनि एक वर्षसम्म ढिलाइ गर्यो। त्यसको हामी अध्ययन गर्छौँ, कहाँ कहाँ विदेशी देश कहाँ जान्छौँ भन्ने त्यो सबै अध्ययन गरेर ल्याउँछौँ। एक वर्षपछि रिपोर्ट निकाल्यो। रिपोर्ट निकालेपछि त्यो नेप्सेले बैङ्कहरूलाई ब्रोकर लाइसेन्स दिने र आवेदन पनि माग्यो र त्यहाँबाट धितोपत्र बोर्डमा पठायो। धितोपत्र बोर्डमा त्यो अड्कियो। त्यसपछि धितोपत्रलाई बोर्डलाई सोध्यो भने चाहिँ राष्ट्र बैङ्क भन्छ, राष्ट्र बैङ्कलाई सोध्न गयो भने अर्थ मन्त्रालय भन्छ। यो बिना काम, यसमा राजनीति हो कि के हो, अब बिना काम यो अड्काएको छ।
बैंकलाई ब्रोकर लाइसेन्स दिने हो भने यो गाउँसम्म स्थानीय निकायसम्म पुग्ने थियो। अब हामीलाई त्यो बैंकैलाई भन्ने पनि खास कुरा होइन, हामीलाई ब्रोकरको एजेन्टै पनि हुनुपर्ने, ब्रोकरको शाखै हुनुपर्ने कुनै पनि अवस्था नभएको हुनाले हामी धेरै पिरमा छौँ भन्ने हामीलाई लाग्छ।
त्यसो अब अहिले बैतडीमा तपाईँ जिल्ला संयोजक हुनुहुन्छ वा बैतडीमा नयाँ लगानीकर्ताहरू पनि हुनुहुन्छ, पुराना लगानीकर्ताहरू पनि हुनुहुन्छ होइन? अब यो बुल बजारमा प्रवेश गरेका नयाँ लगानीकर्ताहरू त भोलिका दिनमा फस्ने चान्स पनि छ, कस्तो छ त्यहाँको स्थिति चाहिँ?
बुल बजार र बियर बजार भन्ने आजसम्मको यो इतिहास हेर्दाखेरि 3 वर्षको बियर मार्केट अनि 5 वर्षको बुल मार्केट भन्ने देखिया छ। तर यो अहिले लगानीकर्ताहरूको जुन चाप छ यसले सायद यो बुल मार्केट धेरै वर्षसम्म जान्छ र पछि पनि यो मान्छेहरू सचेत भयो भने त्यस्तो पहिलाको जस्तो बियर आउँदैन भने बियर आउला जस्तो मलाई लाग्दैन। अब धेरै यो मार्केट घट्ने र बढ्ने यसको सुन्दरता नै हो, घट्नको लागि बढ्छ, बढ्नको लागि घट्छ, तर त्यस्तो धेरै बियर नै आइहाल्छ जस्तो त मलाई लाग्दैन।
जस्तो बैतडीमा भनौँ न त्यो ठाउँमा बसेर मान्छेहरू नेपालको पुँजी बजारमा प्रवेश गरिरहनु भएको छ, मेहनत गरेर कमाएको पैसा वा भनौँ न छिमेकी राष्ट्रमा गएर कमाएर आएको धन पनि लगानी गरिरहनु भएको छ होइन? नयाँ लगानीकर्ताहरूले चाहिँ के के कुरामा ख्याल गर्नुपर्छ भन्ने सुझाव छ तपाईँ?
यो अब मेहनतको पैसा हो, पैसा खेर गयो भने सबैलाई गाह्रै हुन्छ। त्यसैले कम्पनीहरूको फन्डामेन्टल स्टडी गरेर उसले आफूले लगानी गर्ने रकम बराबरको उसले डिभिडेन्ड बोनस दिन्छ कि दिँदैन। अब जस्तै अहिले त बैङ्कको ब्याज दर पनि घट्या छ, त बैङ्कले दिने रिटर्न भन्दा सेयर मार्केटबाट आउने रिटर्न चाहिँ बढी छ कि कम छ, लगानीकर्ताले यस्ता कुराहरूलाई बुझेर त्यसमा लगानी गर्नुपर्छ भन्ने कुरा हो। र अर्को कुरा चाहिँ यो कम्पनी डुबिहाल्ने भन्ने सन्दर्भमा अब नियमनकारी निकायहरू पनि प्रशस्त मात्रामा छन् अहिले। जस्तै कम्पनीको बारेमा हेर्ने सेबोन हुन्छ, नेप्से हुन्छ, होइन, राष्ट्र बैङ्कको हुन्छ, अनि अर्थ मन्त्रालय, यी निकायहरूले चाहिँ हेरिराखेको हुन्छ र कम्पनी डुब्नै लागेको छ, डुब्नै लाग्छ भन्ने त त्यति पिर नगर्दा पनि हुन्छ, उनीहरूले पहिले नै जानकारी दिइसकेका हुन्छ। त्यसैले कम्पनीको रिटर्न हेरेर लगानी गर्नुपर्छ भन्ने जस्तो मलाई लाग्छ।
विशेष गरी तपाईँ बैतडी जिल्लामा हुनुहुन्छ वा बैतडी जिल्लालाई प्रतिनिधित्व गर्ने वा भनौँ न त्यो भूगोललाई प्रतिनिधित्व गर्ने अरू थुप्रै ठाउँहरू पनि छन् सुदूरपश्चिममा वा समग्र सुदूरपश्चिम पनि भूगोलका दृष्टिकोणले पनि अरूका दृष्टिकोणले पनि अलिकति पछाडि जस्तो पनि देखिएको छ यो पुँजी बजारको सन्दर्भमा। सरकारले, नियमनकारी निकायले, धितोपत्र बोर्डले, नेप्सेले के गरिदिए चाहिँ यहाँका लगानीकर्ताहरूलाई राम्रो हुन्थ्यो जस्तो लाग्छ?
हो, पहिलो कुरा त यहाँ प्रत्येक स्थानीय निकायसम्म वा जिल्लासम्म पनि भनौँ यो ब्रोकरको व्यवस्था हुनुपर्ने। ब्रोकर जस्तै बैङ्कलाई ब्रोकर लाइसेन्स दिने भन्ने कुरा आइराखेको छ भने बैङ्कलाई दिँदा बैङ्क स्थानीय निकायसम्म पुगिसकेका छन्, त उनीहरूले स्थानीय निकायसम्म पुगेर सबैको सहभागिता हुन्छ एउटा कुरा। दोस्रो कुरा चाहिँ यो सुदूरपश्चिम विभिन्न चेतनाको आधारमा पनि पछाडि परेको छ। सेयर पुँजी बजारको बारेमा या सेयरहरूको बारेमा जानकारी छैन, त जानकारी छैन भने जानकारी गराउनु पनि राज्यको दायित्व हो। यति ठुलो बजारमा फाइदा हुने रहेछ भने सबै जनताहरूलाई समान रूपमा फाइदा हुनुपर्छ भनेर यसको बारेमा जानकारी गराउने र जानकारी गराउँदाखेरि विभिन्न जस्तै तपाईँ आउनु भएको छ अनि हाम्रो विभिन्न लगानीकर्ताहरूका सङ्घ सङ्गठनहरू छन्, यिनीहरू मार्फत ट्रेनिङ चलाएर प्रत्येकलाई सचेत गराउने। अनि धेरै मान्छेहरूको सोचाइ के छ भने पुँजी बजार त जुवा हो, जुवा यसमा लाग्यो भने खत्तम हुन्छ भन्ने यहाँ राम्रा राम्रै किसिमका मान्छेहरूलाई पनि त्यस्तो ज्ञान छ। तर वास्तवमा यो जुवा त होइन। संसारका देशहरूमा यसै पुँजी बजारको माध्यमबाट नै विकास भएको पाइन्छ र खास यो मेरुदण्ड हो, लगानी गर्नको लागि चाहिँ उपयुक्त ठाउँ हो, उपयुक्त रिटर्न पाइने ठाउँ हो। त्यसरी जुवा होइन, यसमा लगानी गर्नै राम्रो। यस्ता कुराहरूको बारेमा जानकारी गराउनु राज्यको दायित्व हो र नियमनकारी निकायहरूको पनि दायित्व हो जस्तो लाग्छ मलाई।
जस्तो यहाँका तपाईँले अघि नै पनि भन्नुभयो कि धनगढीसम्म आएर ब्रोकर धाउनुपर्छ होइन, एउटा ब्रोकर एकाउन्ट खोल्नका लागि पनि ठुलो खर्च बिहोर्नु पर्ने जस्तो स्थिति देखिएको छ। त्यहाँका लगानीकर्ता यहाँसम्म आएर एउटा भनौँ न ब्रोकर हाउसमा एउटा एकाउन्ट खोल्न समेत अप्ठ्यारो जस्तो देखिएको छ। त्यसो भए
छ सर। यहाँ पनि अब एउटै ब्रोकर कार्यालयमा पहिला यो बियर मार्केट हुँदाखेरि मान्छेहरू यसप्रति अलिकति आउँदैन थिए, बियर चाहिँ घट्ने घट्नै गइराखेको थियो भने जस्तै यो बुल हुन थाल्यो, बढ्न थाल्यो, 1100बाट माथि लाग्न थाल्यो, मान्छेहरूको चाप पनि आयो। त्यहाँ आएर पनि त्यो फर्म सर्म भर्न अफिसमा पनि नभ्याउने जस्तो स्थिति भइसकेको अवस्था छ। त एउटा काठमाडौँमा एउटा जिल्ला हो, काठमाडौँ एउटा उपत्यका हो, मानव 2-3 जिल्ला छन्, त्यहाँ 50वटा ब्रोकर कम्पनीहरू छन्, एकै कम्पनीका विभिन्न शाखाहरू छन्, विभिन्न ठाउँहरूमा गल्ली गल्लीमा त्यस्तो छन्। यत्रो सुदूरपश्चिममा चाहिँ एउटा ब्रोकर अफिस, त्यो पनि धनगढीमा, त्यो त एकदमै नमिल्ने कुरा भएको छ। अब राज्यका राजनीति गर्ने मान्छेहरू पनि हुनुहुन्छ होइन, अर्थविज्ञ हुनुहुन्छ, यस्ता पत्रकारज्यूहरू हुनुहुन्छ होइन, मान्छेहरू त नेपालमा राम्रै छन्, तर यस्तो यो कुराहरूको सोच चाहिँ उनीहरूमा किन गएन त? यहाँ मान्छेहरू पैसा नभएका पनि छैनन्, यार्सा गुम्बाको व्यापार गर्ने मान्छेहरू पनि छन्, यहाँ विभिन्न किसिमका व्यापार व्यवसाय गर्ने मान्छेहरू छन्, पढे लेखेका नोकरीमा ठुलो पोस्टमा पुगेका मान्छेहरू छन्। त यस्तो अब सबैसित पैसा छ, लगानी गर्न चाहिँ उनीहरूलाई ठाउँ भएन। सानो लगानी पनि अब किसानहरू पनि जस्तै अस्तिसम्म यो हाइड्रो पावरको 450 रुपियाँ जतिमा पनि सेयर पाइन्थ्यो भने कसैसित 500 रुपियाँ छ भने त्यो 500 रुपियाँले उसले 10 किता किन्न त पाउँथ्यो, तर त्यो व्यवस्था भएन। अहिले त्यसको बढेर 5000 भएको छ, त्यो 50 रुपियाँको 500 सेयर भएको छ भने त उसले त 10 टाइम्स कमाउनु पाउँथ्यो नि। त्यसैले सानो सानो रकम पनि आफूसित भएको बचत पनि राख्ने ठाउँ र यो पुँजी बजारमा प्रवेश गर्ने ठाउँ यो सुदूरपश्चिमलाई भएन र यसको बारेमा सबैले चाहिँ आवाज पनि उठाइदिनु पर्यो र यहाँ चाहिँ विभिन्न ब्रोकर, खास गरेर बैङ्कलाई नै ब्रोकर लाइसेन्स दिनु पर्यो भन्ने हाम्रो लगानीकर्ता सङ्घको आवाज पनि हो र मेरो व्यक्तिगत कुरा।
भनेको भनौँ न काठमाडौँका मान्छेहरूलाई ठाउँ भयो, सबै कुरा भयो, सुविधा भयो, उनीहरू चाहिँ धनी हुँदै गए। सुदूरपश्चिमका मान्छेहरूलाई चाहिँ ठाउँ पनि भएन, जसका कारण चाहिँ पैसा म लगानी गरेर नाफा कमाउँछु भन्न सक्ने स्थिति पनि भएन।
स्थिति पनि भएन। अब प्रत्येक मान्छेसित केही न केही बचत त हुन्छ नै। अब त्यो बचत बैङ्कमा राख्ने हो भने अब बैङ्कको ब्याज दर 2% छ, 4% छ, अनि सेयर बजारमा यदि लगाउने हो भने त्यहाँ त्यसको 10 टाइम्स भइराख्ने अवस्था छ। अनएक्सपेक्टेड प्रफिट हुनसक्छ सेयर बजारमा र राज्यमा योगदान पनि हुन्छ। र भविष्यको लागि जस्तै 2052 सालमा नबिल बैङ्कको 10 किता किन्ने मान्छे, 10 किता भने त 1000 हो, त अहिले 18 लाख रुपियाँ जति त्यसको इन्कम भइरहेको छ भने त्यति बेला त अब त्यो जानकारी यहाँको मान्छेहरूलाई भइदिया भए त मान्छेहरू त पैसा हुन्थ्यो नि, यहाँका मान्छे पनि धनी हुन सक्थे, तर त्यो अवसरबाट वञ्चित भए। 20 वर्ष पहिला यो नेपाल लाइफमा 1 लाख रुपियाँ लगानी गर्ने मान्छे 6 करोड रुपियाँको मालिक भइरहेको छ। त 1 लाख रुपियाँ त हुन्थ्यो नि धेरैजना मान्छेहरू त यो चेतना भइदिएको भए, त्यो पनि भएन भने सुदूरपश्चिमतिरका मान्छेहरू त्यसै पनि समस्यामा छन् भन्ने।
जस्तो तपाईँ बैतडी जिल्लाको संयोजक भएको हिसाबले पनि मैले यो प्रश्न गरिहालेँ। अहिले बैतडीबाट नै जानुभएका सुदूरपश्चिमेली व्यक्ति भनौँ न, सुदूरपश्चिमकै एउटा उत्पादन भनौँ वा सुदूरपश्चिममै जन्मिनु भएका चन्द्रसिंह साहु चाहिँ अहिले नेप्सेको GM हुनुहुन्छ होइन। बैतडीमा यति धेरै समस्याहरू तपाईँले देख्नु भएको छ, तपाईँले नेप्सेसम्म चाहिँ के सन्देश पुर्याउन चाहनुहुन्छ?
अब खास गरेर दुईटा कुरा भन्न चाहन्छु। एउटा त हामीलाई स्थानीय ठाउँमा नै ब्रोकरको व्यवस्था, हामीले सेयर सजिलो तरिकाले सेयर खरिद बिक्री गर्न पाउने व्यवस्था हुनु पर्यो भन्ने कुरा हो। त त्यसको लागि त्यो व्यवस्था छैन। अब अहिले कुनै कुनै ब्रोकरहरूले अनलाइन सिस्टमबाट गरिराख्नु भएको छ, त्यसप्रति जनताहरूको विश्वास छैन। अब कुन ठाउँमा त्यो पैसा लगाउनु पर्ने ठाउँ अनलाइन मार्फत मात्रै गर्नुपर्ने, के गरिदिन्छन् भन्ने सोचाइ हुन्छ, त्यसैले त्यसबाट गर्दैनन्। त प्रत्येक ठाउँहरूमा चाहिँ ब्रोकरहरू चाहिँ उपस्थित हुनु पर्यो भन्ने एउटा। दोस्रो चाहिँ यसको बारेमा अब चेतना जगाउनुको लागि पनि यस्ता किसिमका कार्यक्रमहरू, नेप्सेको सिओ हाम्रो जिल्लाको मान्छे हुनुहुन्छ भन्ने हामीलाई थाहा छ, तर धेरै मान्छेहरूलाई थाहा छैन। यति ठुलो बजारको खरिद बिक्री गर्ने ठाउँको मान्छे को प्रमुख हाम्रो जिल्लाको मान्छे छ भन्ने आभास पनि उहाँले देखाउनु भएन। उहाँले यस्ता कार्यक्रमहरू बैतडी जिल्लासम्म पुगाउनु सक्नु पर्थ्यो, तब हामीलाई थाहा हुन्थ्यो भन्ने लाग्छ।
जस्तो तपाईँको अनुभवतिर लागौँ होइन, तपाईँ बैतडी जिल्लामै बस्नुहुन्थ्यो वा बस्नु होइन, अब तपाईँले पुँजी बजारका बारेमा कसरी थाहा पाउनुभयो, कसरी प्रवेश गर्नुभयो, ती दिनहरू सम्झाउन।
म पेसाले शिक्षक पनि भएको हुनाले यसबारेमा केही न केही अध्ययन, सेयरहरूको बारेमा अध्ययन त हुन्थ्यो मेरो, तर अब पैसाको अभाव त्यस कारणले धेरै पहिला यसमा प्रवेश गर्न पाइनँ र पछिल्लो चरणमा चाहिँ बुल बजार नै हो। मैले एउटा आइपिओ अपी पावर कम्पनीको लोकलको लागि आइपिओ निकालेको थियो र त्यो आइपिओ भरे, आइपिओ 500 किता जति आइपिओ भरे। त्यसपछि त्यसको रेट चाहिँ त्यति बेला हामीले बिक्री गर्न पाउँदैन थियौँ, 3 वर्षसम्म लक हुन्थ्यो। अनि त्यसको प्राइस चाहिँ 900सम्म गयो। अब 100को 900 हुने रहेछ भन्ने मनमा पनि लाग्यो। अनि यसको बारेमा अध्ययन गर्दै जाँदा त संसारका मान्छेहरू त वास्तवमा सेयर बजारमा संलग्न हुने रहेछन्, त्यसैले तिनीहरू पैसा कमाउन सक्ने रहेछन्, पैसा धेरै टाइम्स हुने क्षेत्र नै यही रहेछ। एउटा दोस्रो देशलाई पनि योगदान हुने रहेछ, बचत पैसा सुरक्षित पनि हुने रहेछ भन्ने जस्तो लाग्यो। अनि सेयर खरिद बिक्रीमा अब काठमाडौँबाट त्यो ब्रोकर बनाएर त्यहाँ मार्फत यो सुरु गरेको। तर त्यो बेला चाहिँ ठिक्क बियर मार्केट चल्यो। 1700 जतिमा, 1700 इन्डेक्स हुँदा त्यस बजारमा प्रवेश गरेको 1100सम्म आउँदाखेरि सामान्य घाटा पनि लाग्यो। र विश्वास चाहिँ के थियो, मैले त्यो अध्ययन गर्दै जाँदा भने यो मार्केट धेरै माथि जान्छ, फर्किन्छ, यसमा मान्छेहरू प्रवेश गर्छन्, किनकि प्रवेश गर्नै पर्ने ठाउँ हो यो। अहिले नबुझेर हुन्, बिस्तारै बुझ्छन्, प्रविधिहरू नयाँ नयाँ किसिमका प्रविधिहरू आउँछन्, मान्छेहरू जोडिन्छन्, बजार माथि जान्छ। हाम्रो देशमा भएका थोरै कम्पनीहरूको सेयर चाहिँ थोर थोरै मात्रै मान्छेहरूको भागमा लाग्छ र मार्केट फर्किन्छ भन्ने मलाई विश्वास थियो। मैले लगानी थप्दै गएँ, थप्दै गएँ। अहिले म जे होस् घाटामा छैन, प्रोफिटमै छु अहिले।
त्यसरी चाहिँ प्रवेश गर्नुभयो।
मलाई एउटा विश्वास चाहिँ के छ भने कुनै पनि मान्छे जो हत्तारिएर सेयर खरिद गरेर बिक्री गर्छ त्यो मान्छे घाटामा हुन्छ, अन्यथा कुनै मान्छे घाटामा हुँदैन। सेयर बजारमा लागेको मान्छे कुनै कसैलाई घाटा हुँदैन भन्ने म एकदम मलाई विश्वास छ।
जस्तो तपाईँले सेयर बजारमा प्रवेश गर्दै गर्दाखेरि भनौँ न, तपाईँले अघि नै पनि एउटा आइपिओबाट सुरु गरेको कथा त्यो दृष्टान्त बताउनु भयो। सबैभन्दा बढी घाटा खाएको र सबैभन्दा राम्रो नाफा खाएको अनुभव सम्झिनु पर्यो भने चाहिँ कुन सम्झिनुहुन्छ?
अब एसडिएल भन्ने कम्पनी खरिद गरेको थिएँ मैले एउटा, त्यो 1200मा खरिद गरेको 1720मा मैले बिक्री गरिदिएँ। मलाई लाग्यो अब 500 रुपियाँ प्रति सेयर, 400-500 किता जति थियो, प्रशस्त मात्रामा हुने भनेर म खुसी भएको थिएँ। र पछिल्लो चरणमा आएर त्यही कम्पनीको मूल्य 7,500 रुपियाँ भयो। त त्यो राखिदिया भए त अहिले त अब धेरै 30-35 लाख रुपियाँ थप हुन्थ्यो भन्ने जस्तो अलिकति त्यस्तो किसिमको अनुभव छ।
अनुभव छ। सबैभन्दा गुमाएको अनुभव सम्झिनु पर्यो भने चाहिँ?
गुमाउन चाहिँ धेरै गुमाएन मैले। ट्रेडिङ गरिरहेको थिएँ बिचमा, स्टप लसहरू गर्ने र त्यसपछि अलिकति संयम गर्ने। मार्केट जहिले पनि घट्दैन र जहिले पनि बढ्दैन, बढेको बेला बिक्री गर्ने, घटेको बेला बियर मार्केटमा पनि यस्ता क्षणहरू आइरहेको छन्। केही टाइम वेट गरेर 2-4 दिन मानौँ घट्यो भने अब मान्छेहरूको साइकोलोजी नै हो, फेरि फर्किन्छन् मान्छेहरू त्यही खरिद गर्न, त्यही बेला लगानी गर्ने, 2-4 दिनमा बिक्री गर्ने, गर्दाखेरि धेरै घाटा चाहिँ भएन। मेरो सानसानै लगानी हो, त्यही पनि घाटा।
त्यसो सबैभन्दा कमाएको क्षण सम्झिनु पर्दाखेरि चाहिँ?
कम त कुनै बेला त सामान्य घाटामा नै बिक्री गर्नुपर्ने हुन्छ। अरू कम्पनी कहिले यस्तो हुन्छ, अब मार्केटमा अरू कम्पनीहरू लगातार बढिराखेका हुन्छन्, अनि आफूले खरिद गरेको कम्पनीहरू घटेको जस्तो हुन्छ, अनि कहाँ यस्तोमा लागिराख्ने, यो घटेको बिक्री गर्ने, यो बढ्दैन होला भनेर त्यसलाई बिक्री गरेर त्यो बढ्न लागेको कम्पनीहरू खरिद गर्दा त्यहाँ घाटा हुने भयो।
अब ती पनि बिचमा रोकिन्छन्। बजारले यस्तै खेलहरू खेलाउँछ।
त्यस्तो तपाईँले भनौँ न अहिले सुदूरपश्चिममा हुनुहुन्छ होइन, देशको उपल्लो कुनामा हुनुहुन्छ, काठमाडौँमा धितोपत्र बोर्ड वा चाहिँ नेप्से भनौँ न नियमनकारी निकायका अभिभावक भन्नेकाहरू मान्छे नै गलत कुराहरूमा फसिरहेको वा गलत कुरामा लागिरहेको भन्ने कुराहरू पनि बाहिर आएका छन् होइन। यो चिजले चाहिँ यो चिजलाई कसरी हेर्नु भएको छ तपाईँले?
यो पुँजी बजार भन्ने त धेरै संवेदनशील कुरा छ। धेरै पैसाको सामान्य एउटा न्युजले पनि यो खस्किने र यत्रो मान्छेहरूको लगानी खेर जाने यस्तो सम्भावना हुनसक्छ। त उनीहरू हाम्रो नियमनकारी निकायमा हामीले विश्वास गरेका हुन्छौँ, त्यसैले उनीहरूको व्यवस्था पनि गरेका हुन्छ र बिचबिचमा यस्ता घटनाहरू आएका पनि हुन्छन् भने उनीहरूलाई कारवाही गर्नुपर्छ भन्ने हो। कारवाही गर्नुपर्छ, कारवाही गराउनुपर्छ, यो उनीहरूलाई दबाब दिनुपर्छ। लगानीकर्ताहरूका सङ्घ सङ्गठन 4-5 वटा छन्, पत्रकारजीहरू छन्, सबै मान्छेहरूले चाहिँ यसको विरोध गर्नुपर्छ। त बिचबिचमा यस्तो तर्साउने काम पनि हुन्छ। यो पुँजी बजार यस्तो, यसको रियालिटी भन्नुभन्दा पनि बजारलाई कसरी प्रभाव पार्ने भन्ने मान्छेहरूको सोचाइ हुन्छ। अनि त्यो घटाएर फेरि खरिद गरौँला भन्ने पनि सोचाइ त्यहाँ मिलेका हुन सक्छन्। तीबाट सचेत हुनुपर्छ र त्यस्ता व्यक्तित्वले त्यसमा जानै नपर्ने हो, तिनीहरूलाई पुगाउनै नपर्ने हो। त्यस्ता नियत भएका मान्छेहरूलाई त्यागी मान्छेहरूले हुनुपर्यो यस्तो बजारमा भन्ने लाग्छ मलाई।
त्यस्तो यो भनौँ न सेयर बजारमा कर्नरिङका कुराहरू छन्, सर्कुलर ट्रेडिङका कुराहरू छन् वा इन्साइडर ट्रेडिङका कुराहरू छन्। अब बिकट जिल्लामा वा भनौँ सुदूरपश्चिममा भर्खर भर्खर जो लगानी गर्दै हुनुहुन्छ उहाँहरूलाई त यो कुरा थाहा पनि हुँदैन होइन। यस्ता कुराबाट चाहिँ कसरी बच्ने वा यो बन्द गर्नका लागि नियमनकारी निकायहरूले के गर्नुपर्छ भन्ने जस्तो लाग्छ तपाईँलाई?
अब हामी त्यसै पनि धेरै टाढा बस्ने मान्छे छौँ। हाम्रो यहाँ न पत्र पत्रिकाहरू हुन्छन्, न कम्पनीहरूको कुनै शाखाहरू हुन्छन्। त्यसमा हाम्रो धेरै जानकारी राख्न सक्दैनौँ। अब अनलाइन मार्फत यो सामाजिक सञ्जालमा आएका कुराहरू हुन्, ती कतिपय सत्य हुन्छन्, कतिपय त्यत्तिकै लेखिदिएका पनि हुन्छन्, तिनीहरूमा पनि विश्वास गर्न गाह्रो छ। तर अब उनीहरूले नै सरकारले र काठमाडौँ भएका मान्छेहरूले यसमा खास चासो देलान् भन्ने हामीले विश्वास गरेका हुन्छौँ। त्यसभन्दा बढी त हामी के गर्न सक्छौँ, न त्यहाँसम्म धाउन सक्छौँ हामी। त्यसैले मान्छेहरू छन्, राम्रै होलान् धेरै मान्छेहरू, उनीहरूमा विश्वास गर्नु पर्यो भन्ने जस्तो लाग्छ हामीलाई।
अहिले यो पुँजी बजार लगानीकर्ता सङ्घले चाहिँ बैतडी जिल्लामा वा भनौँ समग्र सुदूरपश्चिममा चाहिँ के कस्तो भूमिका खेलिरहेको छ?
यो नेपाल पुँजी बजार लगानीकर्ता सङ्घ लगभग अब 77 जिल्लामा यसको उपस्थिति भइसकेको छ र विभिन्न कार्यक्रम यो कोभिडको कारण हामी बैतडी जिल्लामा पनि यस्तो कार्यक्रमहरू गर्ने, लगानीकर्ताहरू त्यहाँको लगानीकर्ताहरूलाई नयाँ जुन मान्छेहरू उपलब्ध हुन्छन् उनीहरूलाई ट्रेनिङ दिने, एक दुई दिनको भए पनि यसको वास्तविकता बताउने भन्नेमा थियो। कोभिडको कारणले यो कार्यक्रम सञ्चालन गर्न सकेनौँ, डडेलधुरासम्म सञ्चालन गरेका थियौँ हामीले। र अब त्यहाँ हामीले उपस्थितिमा मैले पनि विभिन्न मान्छेहरूलाई यसको बारेमा बताउनु, म पेसाले शिक्षक भएको हुनाले विद्यार्थीहरू मार्फत पनि या अन्य मान्छेहरू आफ्नो कन्ट्याक्टमा आएका मान्छेहरूलाई चाहिँ यसको बारेमा आफूलाई भएका जानकारी कुराहरू, सत्य तथ्य कुराहरू चाहिँ गर्न लगाउँछौँ, उनीहरूलाई अध्ययन गर्न लगाउँछौँ। अध्ययन गर्नको लागि विभिन्न पत्र पत्रिकाहरू, आजभोलि मोबाइलमा विभिन्न एप्सहरू पनि छन्, तिनीहरूबाट पनि यसको बारेमा अध्ययन गर्न सकिन्छ भनेर यस्तो जानकारी गराउने काम चाहिँ हाम्रो सङ्गठनले गरेको छ।
जस्तो अब तपाईँ बैतडी जिल्लामै हुनुहुन्छ, बैतडी जिल्लाकै लगानीकर्ताहरूले तपाईँले भन्दाखेरि अझ बढी राम्रोसँग बुझ्नुहुन्छ होला होइन। नयाँ लगानीकर्ता जो हुनुहुन्छ उहाँले बजारमा के गर्नुपर्छ र के चाहिँ गर्नु हुँदैन भन्ने कुरा चाहिँ बताइदिनुहोस् न।
पुँजी बजार चाहिँ संवेदनशील कुरा हो, जहाँ हाम्रो पैसा हुन्छ, हामीले कमाएको पैसा हो। अब त्यो बुझेर हाल्नुपर्छ भन्ने कुरा हो। बुझ्नु चाहिँ कम्पनी कस्तो अवस्थामा गइराखेको छ, त्यो कम्पनीले प्रफिट गरेको छ कि छैन, त्यो कम्पनीले रेगुलर रूपमा डिभिडेन्ड दिइराखेको छ कि छैन, हामीले लगानी गर्ने पैसा बैङ्कमा लगानी गर्दाखेरि हामीलाई कति आउँथ्यो रिटर्न, त्यो रिटर्न त्यो क्षेत्रहरू त्यो सेयरबाट आउँछ कि आउँदैन, यो कुराहरू बुझ्ने। लयमा अब यो पुँजी बजार कहिलेकाहीँ खेलाडीहरू हुन्छन्, अब ठुला लगानीकर्ताहरू, तिनीहरूले चाहिँ त्यसलाई अनावश्यक रूपमा बढाइदिने, कहिले घटाइदिने गरेको पाइन्छ। यसबाट सचेत कुराहरू बुझ्ने र बुझेर चाहिँ लङ टर्ममा या सर्ट टर्ममा जस्तोमा लगानी गर्दा पनि लगानी गर्दा फाइदै हुन्छ। आत्तिएर त्यो घाटामा बिक्री गर्नुभन्दा राम्रो कम्पनी छ भने होल्ड गर्यो भने धेरै पछि त्यसको अनएक्सपेक्टेड प्रफिट हुन्छ। र त्यसैले यसको बारेमा बुझ्नुहोस् र यसमा पक्कै जोडिनु सबै मान्छेहरू, यो तपाईँहरूको पनि दायित्व हो भन्ने म सबैलाई भन्न चाहन्छु। किन यस्तो देशको यस्तो 44 खरबको जुन बजार छ, यो बजारको बारेमा हामीले अनभिज्ञ भयौँ भने हाम्रो त्यस्तो कुनै अर्थ हुँदैन। अनि देश विकासमा पनि यसले सहयोग गर्छ भने किन नहुने? यसको बारेमा थोरै अध्ययन गरेर जान्ने मान्छेहरूसित सोध्ने, पत्रपत्रिकाहरू पुस्तकहरू यसको बारेमा पढ्ने र यो बजारमा सबै मानिसहरू आउँ, यसको फल चाहिँ सबैले प्राप्त गरौँ भन्ने लाग्छ।
अन्त्यमा टेलिभिजन हेरिरहनुभएका समग्र दर्शक श्रोताहरूलाई तपाईँको सन्देश के छ?
अब यस्तो बजारमा मान्छेहरू धनी हुने, मान्छेहरू कमाउने, मान्छेहरूले आफ्नो जीवनस्तर उकास्ने यस्तो किसिमको बजारमा जहाँ अलिकति सचेत भएर लगानी गर्यो भने आफ्नो पनि जीवनस्तर उस्किने र देश विकासमा पनि योगदान हुने क्षेत्र भएको हुनाले सबैजनाले सुदूरपश्चिमवासी सहित सबैजना व्यक्तिहरूले चाहिँ यसमा योगदान गरौँ, यो बजारमा आउँ भन्ने लाग्छ मलाई।
हवस् त, तपाईँको यो महत्त्वपूर्ण समय र संवादका लागि धेरै धेरै धन्यवाद छ।
धन्यवाद।
अध्ययन गरेर लगानी गरे सेयर बजार साह्रै सुन्दर छ, तर हजारबाट लाख र लाखबाट करोडको यात्रामा लाग्न सकिने नेपाली सेयर बजारका खातिर सुदूरपश्चिम प्रदेशले के गर्यो? सरकारले सुदूरपश्चिमेलीहरूलाई सेयर बजारमा जोडिन कस्तो योगदान दियो? इतिहासले समीक्षा गर्नेछ। तर 10 कक्षा पनि नपढी सरकारमा पुग्ने मन्त्रीहरूले नै सेयर बजार नबुझेको अवस्थाका बीच सरकारले केही गरिदेला भनेर होइन, आफू पछि परिएला भनेर सेयर बजारमा प्रवेश गर्न अब ढिलो गर्नै हुँदैन। भोलि होइन आजै, आज होइन अहिले, कुरेर होइन अनलाइनबाट नै डिम्याट खाता खोल्नुहोला। अर्थ सरोकार पढ्दै हेर्दै र सुन्दै रहनुहोला। नमस्कार, जय सुदूरपश्चिम।